कविताको शीर्षक छ अँध्यारो कोठामा बत्ती बल्नु भन्ने यसको शीर्षक। मानिलिउँ यसको पृष्ठभूमि के भन्नुहुन्छ भने यो कोठा छ, हामी मान्छेहरू कोठामा छौँ, झ्याप्पै रात पऱ्यो, बत्ती कतै छैन, एउटा झिल्को बराबरको उज्यालो पनि छैन, अँध्यारो छ। अब म बोलिरहेको छु, म कस्तो अनुहारको मान्छे हुँ कसैले देख्न पाउनुहुन्न। अँध्यारोमा कसले कसको अनुहार देख्छ? म हात उठाएको छु कि छुइनँ, म हात नचाएको छु कि छुइनँ, म हल्लिरहेको छु कि छुइनँ। सबैतिर कोठा ढोकाहरू खुला छन्, त्यसै बिचमा एउटा खराब मान्छे पनि भित्र पस्यो, कुनै जनावर पनि पस्यो, कुनै किरा फटिङ्ग्रा पनि पस्यो, हामीलाई थाहा हुँदैन। अँध्यारो कोठामा बत्ती झैँ बल्नु भन्नुको तात्पर्य त्यो अँध्यारो कोठामा हामीले आफ्नो प्रकाश, सिद्धान्तको प्रकाशले, दर्शनशास्त्रको प्रकाशले, फिलोसोफीको प्रकाशले हामीले त्यहाँ बत्ती चाहिँ बल्यौँ भने निश्चित रूपमा त्यो अँध्यारोलाई चिर्नेछ, अँध्यारो भाग्नेछ र त्यहाँ सज्जा त्यो कोठामा भएका सबै वस्तुलाई देखिनेछ र सबैको अनुहार तथा के के मान्छे कहाँ कहाँ बस्नु भएको छ, के गरिरहनु भएको छ, के सबै गतिविधिहरू थाहा पाउँछ। त्यो कारणले गर्दाखेरि बत्ती झैँ अँध्यारो कोठामा बत्ती झैँ बल्नु भन्ने शीर्षक रहेको छ यो। अब म सुरु गर्न गइरहेको छु कामरेडहरू। धेरै दिन छैन बाँच्ने मानिसको, धेरै भनेको 100 वर्ष। धेरै दिन छैन बाँच्ने मानिसको, धेरै भनेको 100 वर्ष हो। त्यसमा पनि 50 वर्ष सुतेरै बित्छ, 50 वर्ष मात्र आफ्नो। त्यसमा पनि 50 वर्ष सुतेरै बित्छ, 50 वर्ष मात्रै आफ्नो। 50 वर्षमा पनि 15 वर्ष केटाकेटी पढ्न राखिदिउँ, 50 वर्षमा पनि 15 वर्ष केटाकेटी पढ्न राखिदिउँ, 35 वर्ष मात्र आफ्नो। 35 वर्षमा पनि 5 वर्ष जीवनको रोगहरूलाई राखिदिउँ, 30 वर्ष मात्रै आफ्नो। 35 वर्षमा पनि 5 वर्ष जीवनका रोगहरूलाई राखिदिउँ, 30 वर्ष मात्र आफ्नो हो। 30 वर्ष पुगिसकेपछि मानिसले सोच्नुपर्छ जीवन सकिन सकिन लागेछ भनेर। 30 वर्ष पुगिसकेपछि मानिसले सोच्नुपर्छ जीवन सकिन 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 लागेछ भनेर 100 वर्ष बाँच्यो भने। र अँध्यारो कोठामा बत्ती झैँ बलिहाल्नुपर्छ। धन्यवाद।